मित्रहरू नमस्कार। आजको विषयवस्तु छ खुसी हुने तरिका। हामीलाई साना साना कुराहरूले दुःख दिइरहेको हुन्छ। हामी चाहिँ खुसी हुन सिकिरहेका हुँदैनौँ। हामी बारम्बार दुःखलाई मात्रै आकर्षण गरिरहेका हुन्छौँ। आउनुहोस्, आज कसरी सधैँ खुसी रहने भन्ने विषयमा छलफल गरौँ। यसका लागि यहाँहरूलाई म केही स्टेपहरू, केही तरिकाहरू बताउन गइरहेको छु। सबैभन्दा पहिला त साना साना कुराहरूमा खुसी हुन सिक्नु पर्दछ। मान्छे साना साना कुराहरूमा रिसाउने, झन्झट मान्ने, दुःख मान्ने यस्तो समस्याहरू लिएर बसिरहेको हुन्छ। वास्तवमा यी दुःख अथवा रिस, क्रोध, ईर्ष्या इत्यादि विषयहरू चाहिँ हाम्रो दुःखका स्रोतहरू हुन्। त्यसैले गर्दाखेरि हामीले साना साना कुराहरूमा खुसी हुन सिक्नु पर्दछ। हामीले जे प्रगति गर्छौँ, सानो कुरा जे आर्जन गर्छौँ, त्यसमा खुसी हुने, त्यसमा रमाउने। हामी कतै बाहिर फेर जान्छौँ, कसैलाई भेट्यौँ, त्यहाँनिर एकदम खुसी हुने, रमाउने। हामीले चरा कराउँछ, वरिपरि काग रुप्पीहरू कराउँछन् अथवा कुकुरहरू कराउँछन्, त्यसप्रति हामीले आनन्द भाव व्यक्त गर्दै खुसी हुन सिक्ने। खुसी भन्ने कुरा त कस्तो हो भने यो खुसी चाहिँ बाहिर खोज्ने कुरा होइन, पर पर खोज्ने कुरा होइन। खुसी हराएको हुँदैन। खुसीलाई खोज्नको लागि हामीले मात्रै अलिकति जिउने तरिका, वातावरणलाई हेर्ने तरिका, अरूलाई हेर्ने देख्ने तरिकामा थोरै परिवर्तन गऱ्यौँ भने यसैबाट हामीलाई खुसी र आनन्द मिल्न थाल्छ। त्यसैले गर्दाखेरि यी साना साना कुराहरूबाट हामीले खुसी र आनन्द प्राप्त गर्नुपर्दछ। साना साना केटाकेटी हेरौँ न, हामी सानो हुँदाखेरि मकैको जुन खोया हुन्छ, खोयाको घर बनाएर पनि हामी खुसी हुन्थ्यौँ। हामी सानो हुँदाखेरि एउटा पाइपलाई रिङ बनाएर गाडी जस्तो घुमाउँदाखेरि पनि खुसी हुन्थ्यौँ। एकछिन कतै गएर चिप्लेटी खेल्न पायौँ भने त्यहाँ पनि खुसी हुन्थ्यौँ। खुसी त कति आनन्दसँग हामी खुसी हुन्थ्यौँ, कति आनन्दित हुन्थ्यौँ। त्यो आनन्द अहिले हामीले ल्याउन सक्नुपर्दछ। वास्तवमा भन्ने हो भने हामीले खुसी हुनको लागि केटाकेटीपना, बाल्यकालको अवस्था जुन छ नि, हामी त्यसलाई फर्काएर त ल्याउन सक्दैनौँ, तर हामी बालबालिकाहरू जस्तै भएर साना साना कुराहरूमा रमाउन सिक्यौँ भने यसैमा आनन्द लुकेको हुन्छ। त्यस्तै गरेर अर्को नम्बरमा छ कृतज्ञता प्रकट गर्ने। हामी सानो सानो कुराहरूमा अरूलाई दोष दिने, दोष देखाउने, यो भएन त्यो भएन भनेर हामी गुनासो गर्छौँ र आफ्ना सारा समस्याहरू दोस्रोमा थुपार्छौँ। तर तपाईँले कम्तीमा एक हप्ता भए पनि प्रयास गर्नुहोस् त कृतज्ञता प्रकट गर्ने तरिका। कृतज्ञता प्रकट गर्नको लागि अभ्यास गर्नुहोस्। बिहान, दिउँसो, बेलुका कुन समय फुर्सद हुन्छ, कम्तीमा पनि दिनमा एकपटक कृतज्ञता प्रकट गर्नुहोस्। कृतज्ञता प्रकट गर्नको लागि सबैभन्दा पहिला त हामी जुन स्रोतबाट आएका हौँ त्यो स्रोतहरूलाई, हाम्रा ऊर्जाका स्रोतहरूलाई हामीलाई जुन प्रदान हामीलाई प्राप्त यो धरतीमा प्राप्त गर्नको लागि जसले सहयोग गरेका छन् उनीहरूप्रति कृतज्ञता भाव प्रकट गरौँ। जस्तै भगवान्प्रति, ईश्वरप्रति, अल्लाहप्रति अथवा जिसस क्राइस्टप्रति, हामीलाई जो जो प्रति हामीलाई विश्वास लाग्छ नि, आफ्नो मान्य आफूले मानेका शक्तिका स्रोतहरू के के छन् ती शक्तिका स्रोतहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्नुपर्दछ सबैभन्दा पहिले। त्यस्तै गरेर यो धरती, यो पृथ्वी जसले चाहिँ हामीलाई, यो प्रकृति जसले चाहिँ हामीलाई यहाँ घाँस, बाँस र कपास उपलब्ध गराइरहेको छ, यो स्रोतलाई पनि हामीले हृदयदेखि नै कृतज्ञता भाव प्रकट गर्नुपर्दछ। त्यस्तै गरेर हामीलाई सरसहयोग गर्ने जे जे चिज वस्तुहरू छन्, जैविक र अजैविक सबै चिजहरू, जैविक र अजैविक सबै वस्तुहरूप्रति हामीले हार्दिक अहोभाव व्यक्त गर्नुपर्दछ। जस्तै मलाई यो मोबाइलले रेकर्ड गर्नको लागि सहयोग गरिरहेको छ, मोबाइलप्रति कृतज्ञता भाव। त्यस्तै गरेर यो बोट बिरुवा जसले हामीलाई चाहिँ स्वच्छ सुन्दर हावा, श्वास फेर्नको लागि हावा प्रदान गरिरहेको छ, त्यसका लागि हामीले कृतज्ञता भाव व्यक्त गर्नुपर्दछ। हाम्रा वरिपरिका खोला नाला, वन जङ्गल, बोट बिरुवाहरू, त्यस्तै गरेर जनावरहरू, चराचुरुङ्गीहरू, पशु पक्षीहरू, यी सबै वस्तुहरूप्रति हामीले हार्दिक अहोभाव व्यक्त गर्नुपर्दछ। हामीलाई त्यसै गरेर साथ दिने, हामीलाई चाहिँ यो अवस्थामा ल्याउने जो पितृहरू छन्, पितृहरूप्रति पनि अहोभाव, हार्दिक धन्यवाद व्यक्त गर्नुपर्दछ। त्यस्तै गरेर हाम्रा आमा बुवा, साथीभाइ, छरछिमेक, घर परिवारका सम्पूर्ण सदस्यहरू सबैलाई हामीले कृतज्ञता भाव व्यक्त गर्न सक्नुपर्दछ। यो कृतज्ञता भाव तपाईँ ध्यानको माध्यमबाट पनि जान सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँलाई त्यो गाह्रो छ, तपाईँलाई ध्यान कता हो अल्छी लाग्छ अथवा तपाईँले यसको बारेमा सिक्नु भएको छैन भनेदेखि बेलुका सुत्नभन्दा अगाडि एकपटक सम्पूर्ण ऊर्जाका स्रोतहरू र आफूलाई सहयोग गर्ने सम्पूर्ण पक्षहरूलाई एकपटक धन्यवाद दिएर डायरी भरौँ। यो कृतज्ञता जाहेर गर्ने, कृतज्ञता प्रकट गर्ने जुन अभ्यास छ नि, यसलाई दैनिक बेलुका सुत्नभन्दा अगाडिको समय 10 मिनट जति चाहिँ कापीमा अथवा आफ्नो पर्सनल डायरीमा लेखेर अभ्यास गरौँ। यहाँहरूले सधैँ लेख्दाखेरि कम्तीमा पनि हप्ता 10 दिन पछाडि यहाँहरूले कस्तो रिजल्ट पाउनुहुने रहेछ, त्यो रिजल्ट स्वयं आफै अनुभव गर्न सक्नुहुनेछ। यसलाई प्रयोग गरेर हेर्नुहोला। त्यस्तै अर्को नम्बर छ सङ्गीत वा भजन श्रवण गर्ने। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको। यो सङ्गीतको उत्पत्ति त्यत्तिकै भएको छैन, यसको एकदम आध्यात्मिक महत्त्व छ। भनिन्छ नि, सङ्गीत सुनेर अहिले पनि जापानमा गाई बस्तुले चाहिँ यति दुध बढायो, जनावरहरू खुसी भएर यति धेरै चाहिँ उनीहरू चाहिँ खुसी भएर चाहिँ आनन्द प्रकट गरे, खुसी प्रकट गरे। त्यस्तै गरेर बोट बिरुवाहरू पनि सङ्गीत सुनेका बोट बिरुवाहरू चाहिँ अझ राम्रोसँग छिटो छिटो फस्टाएको, उनीहरूको वृद्धि राम्रो भएको, यस्ता कथाहरू हामीले सुनिरहेका हुन्छौँ। यी कथा मात्र नभएर वास्तविक विषयवस्तुहरू हुन्। यी धेरै ठाउँहरूमा अध्ययन अनुसन्धान गरेका विषयहरू हुन्। वास्तवमा सङ्गीत हाम्रो प्राकृतिक जुन एउटा उपचार पद्धति हो नि, त्यो उपचार पद्धतिमा सहयोग गर्ने वस्तु हो। जो दैनिक रूपमा मिठा मिठा भजनहरू सुनेर, मिठा मिठा गीतहरू सङ्गीतहरू सुनेर आफूलाई आनन्दित तुल्याउन सक्छ, उसमा चाहिँ खुसीको मात्रा बढेर जान्छ। यो हाम्रो शरीर, हाम्रो मन, मस्तिष्क त कस्तो छ भनेदेखि हामीले जे कुरालाई चाहिँ हामीले अलिकति ध्यान दिन्छौँ, जे कुरालाई फोकस गर्छौँ, त्यही कुरा वृद्धि भएर आइरहेको हुन्छ। हामीले जब सङ्गीत सुन्छौँ, भजन सुन्छौँ, त्यसमा मस्त हुँदै रमाउँछौँ, झुम्छौँ, नाच्छौँ, के गर्न सक्छौँ हामीले आफूले सकेको कुराहरू जब हामी चाहिँ अभ्यासमा प्रयोगमा ल्याउन थाल्छौँ, त्यस पछाडि हामीमा खुसी र आनन्दको मात्रा बढेर जान्छ। त्यसैले गर्दाखेरि हरेक दिन कम्तीमा पनि बिहान 5 मिनट र बेलुका 5 मिनट हामीले सङ्गीतको लागि, भजनको लागि, अब सकिन्छ भने अझ यसलाई चाहिँ नृत्यको लागि समय छुट्याउँ र आफ्नो जीवनलाई उत्कृष्ट बनाऊँ, खुसी र आनन्दित बनाऊँ। त्यस्तै गरेर अर्को नम्बरमा छ सामाजिक अन्तर्क्रिया बढाउँ। मान्छे अहिले काममा, आफ्नो व्यवसायमा, आफ्नो अध्ययन अध्यापनमा अथवा आफ्नो विशेष काममा चाहिँ व्यस्त छ, बिजी छ। ऊ आफूले आफूलाई समय दिन पाइरहेको छैन, आफ्नो समय अरूलाई दिनको लागि ऊ व्यस्त छ, जसको कारणले गर्दाखेरि मान्छे एकान्तवासी भएको छ, एकान्त प्रेमी भएको छ। ऊ अरू व्यक्तिहरूसँग, साथीभाइसँग, घर परिवारसँग, आफन्तसँग टाढिँदै गइरहेको अवस्था छ। वास्तवमा यो अवस्था अलिकति जटिल अवस्था हो। त्यसैले आफूले आफूलाई खुसी राख्नको लागि, आनन्दित राख्नको लागि एकअर्कामा अन्तर्क्रिया बढाउँ, साथी सर्कलमा अन्तर्क्रिया बढाउँ, घर परिवारमा अन्तर्क्रिया बढाउँ, छरछिमेक समाजमा अन्तर्क्रिया बढाउँ, आफन्तहरूसँग अन्तर्क्रिया बढाउँ, जति सक्दो अरू मान्छेसँग, अरू व्यक्तिसँग चाहिँ घुलमिल हुने बानीको विकास गरौँ, जसले गर्दाखेरि आफूमा भएका समस्याहरू हल हुन्छन्, आफूमा भएका समस्याहरूलाई वास्ता गर्न छोडिन्छ अथवा आफूमा भएका जुन मनका समस्याहरू हुन् ती समस्याहरू बिस्तारै बिस्तारै हल हुँदै जान्छ, जसले गर्दाखेरि हामीले चाहिँ आफूले आफूलाई आनन्दित बनाउनको लागि, आफूले आफूलाई खुसी बनाउनको लागि यी क्रियाकलापहरूमा चाहिँ हामीले सहभागी हुनै पर्दछ। यदि हामीलाई यो सम्भव भएन अथवा हामी चाहिँ यो अन्तर्क्रियाहरूबाट चाहिँ जुन उल्लेख गरेको अन्तर्क्रियाहरूबाट चाहिँ हामीले टाढा लग्यौँ भनेदेखि हामीलाई चाहिँ खुसीको सट्टा दुःख धेरै प्राप्त हुन्छ। त्यसैले यहाँहरूले यी अन्तर्क्रियाहरूलाई, यो जुन दिएको तरिकालाई चाहिँ प्रयोग गर्नुहोला। अब अर्को नम्बरमा छ करुणा। मान्छे रुखो हुँदै आइरहेको छ, दिन प्रतिदिन अरूप्रति गर्ने जुन व्यवहार छ त्यो रुखो व्यवहार प्रदर्शन गरिरहेको छ। अरू वस्तुहरूप्रति, अरू प्राणीहरूप्रति ऊ दिनदिनै दिनदिनै रुखो स्वभावको हुँदै आइरहेको छ। वास्तवमा यो रुखोपना जुन भाव छ, रुखो भाव छ, यो हृदय चक्रको लागि एकदमै हानिकारक छ।
हृदय चक्र त विराट बनाउन सक्नुपर्छ, यसलाई खुल्ला बनाउन सक्नुपर्छ, अरूप्रति दयाभाव करुणाभाव व्यक्त गर्न सक्नुपर्छ। जति मान्छेले अरूप्रति दयाभाव र करुणाभाव व्यक्त गर्न सक्छ त्यति नै आफ्नो प्रगति गर्दै जान्छ। जति अरूप्रति रुखो भाव, ईर्ष्यालु भाव प्रकट गर्दै जान्छ ऊ त्यति त्यति अधोगतिमा जान्छ। यो आफ्नो हृदय चक्रलाई विराट बनाएर अरूलाई आफू समर्पित गर्ने, अरूलाई आफ्नो जीवन दान गर्ने, अरूलाई आफ्नो जीवन समर्पित गर्ने यो खुबी अथवा यो क्षमता जसले राख्दछ नि उही अगाडि बढ्दछ। वास्तवमा यो हामी हेर्छौँ नि, जनावर जस्तै गाई बस्तु भयो, कुकुर बिराला भए, चरा चुरुङ्गी भए, होइन, यस्ता अन्य सामान्य जुन एउटा निरीह जनावरहरू हुन्छ नि, ती निरीह जनावरहरूप्रति मान्छेले जति करुणा भाव देखाउन सक्छ, जति चाहिँ उदार भाव देखाउन सक्छ, त्यति नै आफ्नो यो हृदय क्षेत्र विराट हुन्छ र उसलाई चाहिँ आनन्द प्राप्त हुन्छ, उसलाई खुसी मिल्छ। त्यस्तै गरेर आफूभन्दा असक्षम मान्छेलाई सहयोग गर्ने, कमजोर व्यक्तिलाई सहयोग गर्ने, क्षमता कम भएको व्यक्तिलाई आफूले सकेको सहयोग गर्ने, जस्तै गरिबहरूलाई चाहिँ आफूले सकेको सहयोग गर्ने, त्यस्तै गरेर जो जो आवश्यकतामा परेका छन् उनीहरूलाई के आवश्यकता प्रदान, आफूले चाहिँ के सेवा गर्न सकिन्छ, सेवा भाव राख्ने जो व्यक्तिहरू छन् ती व्यक्तिहरू नै अगाडि गएका छन्। जस्तै हामीले हेरौँ, महात्मा गान्धी हेरौँ, गौतम बुद्धलाई हेरौँ, मदर टेरेसालाई हेरौँ, जिसस क्राइस्टलाई हेरौँ, यी सम्पूर्ण व्यक्तिहरू चाहिँ आफ्नो विराट हृदय भएको कारणले गर्दाखेरि आफ्नो जुन करुणा भाव जुन छ, आफ्नो दया प्रेमको भाव जुन छ, त्यसलाई चाहिँ विराट व्यापक बनाउन सकेकै कारणले गर्दाखेरि उनीहरू खुसी छन्, उनीहरू आनन्दित छन्। उनीहरूको मार्ग हामीले अनुसरण गर्न सक्यौँ भने पक्कै पनि हामी पनि आनन्दित र खुसी हुन सक्छौँ। त्यसै गरेर अर्को छ प्रकृतिसँग नजिक हुने। हामी त कार्य व्यस्तताको कारणले गर्दाखेरि आफूले आफूलाई समय दिनै सकिरहेका छैनौँ। हामी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म पनि एकदम बिजीको बिजी हुन्छौँ, काममै काममै व्यस्त हुन्छौँ। एकैछिन आफूले आफूलाई निहाल्ने समय पाएका हुँदैनौँ। जति हामीले आफूलाई निहाल्छौँ त्यस्तै गरेर हामीले प्रकृतिलाई पनि निहाल्न सक्नुपर्दछ। हामी दैनिक जीवनमा दैनिक रूपमा कम्तीमा नि 5 देखि 10 मिनट प्रकृतिसँग नजिक हुन सक्यौँ भने हामीमा आफसे आफ खुसी र आनन्दको मात्रा बढेर जान्छ, हामी आनन्दित हुन्छौँ। जस्तो कि हामी बिहान उठ्ने बित्तिकै उदाउँदो सूर्यलाई हेर्छौँ, त्यो हेरेर हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ। त्यो दिनको दिनभरि हामी आनन्दसँग काम गर्न सक्छौँ, हामी स्ट्रेस फ्री भएर काम गर्न सक्छौँ, खुसी साथ काम गर्न सक्छौँ। त्यस्तै गरेर हामी खुल्ला आकाशलाई निहाल्ने बानी बसालौँ। खुल्ला आकाश, निलो आकाशलाई निहाल्दाखेरि हामीमा भएको तनावहरू पनि एक्कासी घटेर जान्छ, हाम्रो हृदय क्षेत्र विराट हुन्छ र हामी आनन्दित हुन सक्छौँ। त्यस्तै गरेर हाम्रो वरिपरि बोट बिरुवाहरू जे जे छन्, फुलबारी छ, गार्डन छ अथवा चाहिँ जङ्गल छ, जे छ नि हामीले कम्तीमा पनि एकछिन वरिपरि घुमेर त्यहाँ भएका विषयवस्तुहरूलाई निहालौँ, त्यहाँको प्रकृतिलाई निहालौँ र त्यहाँबाट आएको आनन्दलाई हामीले आफूभित्र ग्रहण गरौँ। त्यो हामीले अभ्यास बारम्बार गरिरहौँ। धेरै समय पर्दैन, 5 देखि 10 मिनट मात्रै हामीले यो प्रकृतिसँग नजिक हुने कला सिक्यौँ भनेदेखि यतिले नै हामीलाई चाहिँ धेरै माथि पुर्याउँछ। त्यस्तै गरेर हाम्रो वरिपरि विभिन्न किसिमका चराहरू कराइरहेका हुन्छन्, ती चराहरूको आवाजलाई एकचोटि हामीले एकछिनको समय दिएर त्यसलाई ध्यानपूर्वक श्रवण गरौँ। यसरी श्रवण गर्दाखेरि हामीमा एक किसिमको आनन्द भाव प्रकट हुन्छ, हामी त्यहीँ हराउँछौँ र हामीलाई एक किसिमको खुसी र आनन्द मिल्छ र हाम्रो तनावहरूलाई पनि त्यहाँबाट हामी घटाउन सक्छौँ र हामी चाहिँ एकदम स्ट्रेस फ्री भएर आनन्दित भएर दिनभरि काम गर्न सक्छौँ। हामी कहीँ जान्छौँ, कतै घुम्न जान्छौँ, त्यहाँको प्रकृतिलाई निहालौँ। यसरी हामीले दैनिक रूपमा 5 देखि 10 मिनटको समय मात्रै प्रकृतिसँग नजिक हुने कला सिक्यौँ भनेदेखि हामी त्यसै पनि आनन्दित र खुसी हुन्छौँ। यस्तै गरेर अर्को बुँदा छ दैनिक योग अभ्यास र ध्यान गर्ने। खुसी र आनन्दित हुनको लागि हाम्रो शरीरमा विशेष केमिकलहरूको उत्पादन हुनुपर्दछ। त्यो केमिकल अथवा रसायनहरूको उत्पादन गर्नको लागि हामीले दैनिक रूपमा बिहान योग अभ्यास र ध्यानलाई निरन्तरता दिनुपर्दछ। जो मान्छे योग गर्छ, कम्तीमा पनि आधी घन्टा, 45 मिनट, 1 घन्टाको समय योग र ध्यानलाई छुट्याउँछ, ऊ निरोगी हुन्छ। शारीरिक रूपमा पनि ऊ सक्षम हुन्छ। शरीरमा भएका विभिन्न रोगहरू जान्छन्। बिना औषधि नै उसले चाहिँ धेरै रोगहरूलाई चाहिँ समाधान गर्न सक्छ। लगभग भनिन्छ कि 80-90% रोगहरू चाहिँ योग अभ्यासको कारणले गर्दा जान्छन्। यसरी योग अभ्यासले गर्दाखेरि शरीरमा भएका रोगहरू जान्छन्। त्यस्तै गरेर प्राणायाम र ध्यानको माध्यमबाट मनमा भएका समस्याहरू, मनमा भएका रोगहरू पनि निराकरण हुन्छन्। मनमा भएका रोगहरू निराकरण गर्ने मुख्य उपाय नै योग र ध्यान अनि प्राणायाम हो। जसले गर्दाखेरि हामी पनि अब दैनिक रूपमा चाहिँ कम्तीमा पनि 1 घन्टाको समय, बिहानको 5 देखि 6 बजेको समय, 1 घन्टा मात्रै समय हामीले योग अभ्यास र ध्यानलाई छुट्याउन सक्यौँ भने हामीले जीवनमा औषधिको सेवन गरिरहनु पर्दैन। हामी निरोगी हुन्छौँ, स्वस्थ हुन्छौँ। निरोगी र स्वस्थ हुनु भनेको हामी आफूले आफूलाई खुसी र आनन्दित तुल्याउनु हो। हामीले मनलाई जब खुसी र आनन्दित तुल्याउँछौँ नि, हाम्रा धेरै धेरै समस्याहरू, मनका समस्याहरू त गए गए, त्यस्तै शरीरका समस्याहरू, शारीरिक समस्याहरू पनि जान्छन्। जसले गर्दाखेरि योग र ध्यानलाई हामीले प्राथमिकता दिएर आफूले आफूलाई खुसी, आनन्दित, स्वस्थ, तन्दुरुस्त राख्नको लागि यहाँहरूलाई सहयोग मिल्नेछ। हामीले यो अभ्यास निरन्तर गरौँ र यसलाई प्रयोग गरौँ।